स्वागत तथा नमस्कार छ लोकसेवा संगम युट्युब च्यानलमा। आज मैले जनक शिक्षा सामाग्री केन्द्र लिमिटेडले आज मिति 2076 5/27 गते खुल्ला तथा आन्तरिक प्रतियोगिताद्वारा पदपूर्ति गर्ने सम्बन्धीको सूचना लिएर आएको छु। लोकसेवा आयोगद्वारा सञ्चालन गर्ने उक्त परीक्षामा यस प्रकार विज्ञापन गरिएको छ। मैले आन्तरिक तर्फको भनेन। यहाँले आजको मितिले 21 दिनभित्र योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले दरखास्त दिन सक्नुहुनेछ। मैले आन्तरिकको राखेन। शाखा अधिकृत रहेको छ प्रशासन सेवातर्फ पद सङ्ख्या 3 जना रहेको छ, खुल्ला एक र महिला एक गरेर मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ जुनसुकै विषयमा। त्यसै गरेर छैटौँ तहकै शाखा अधिकृत लेखा तथा स्टोर खुल्ला 2 र महिला एक गरेर 3 जना मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र, अर्थशास्त्र र व्यापार प्रशासनमा स्नातक तह उत्तीर्ण गरेको। त्यसै गरेर अफसेट समूहको प्राविधिक पदमा 4 जना, खुल्ला 2, महिला 1 र आदिवासी जनजाति 1 जना गरेर 4 जना खोलेको छ, मागिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट मुद्रण व्यवस्थापनमा स्नातक गरेको वा कुनै विषयमा स्नातक गरी सार्वजनिक संस्थामा अफसेट सम्बन्धी 2 वर्ष अनुभव गरेको वा सङ्गठित संस्थामा सम्बन्धित विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरेर अर्को रहेको छ शाखा अधिकृत प्राविधिक बाइन्डिङ खुल्ला एक महिला एक रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट मुद्रणमा स्नातक उत्तीर्ण गरेको वा कुनै विषयमा स्नातक गरी सार्वजनिक संस्थामा बाइन्डिङ वा सो सम्बन्धी 2 वर्षको काम गरेको अनुभव वा कुनै सार्वजनिक वा सङ्गठित संस्थामा सम्बन्धित विषयमा 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरेर शाखा अधिकृत इलेक्ट्रिकल इलेक्ट्रोनिक्सतर्फ खुल्ला 1 जना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थामा सम्बन्धित विषयमा स्नातक गरेको हुनुपर्नेछ। त्यसै गरेर सूचना प्रविधि शाखा अधिकृत छैटौँ तहकै प्राविधिक खुल्ला 1 जना मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधि आइटीमा स्नातक गरेको हुनुपर्नेछ। त्यसै गरी वरिष्ठ सहायक पाँचौँ तहको प्रशासनतर्फ 1 जना खुल्ला 1 जना महिला रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 प्रवीणता तह प्रमाणपत्र उत्तीर्ण, 11-12 को प्रत्येक विषयमा न्यूनतम D+ प्राप्त गरेको र CGPA 1.6 प्राप्त गरेको हुनुपर्ने छ भनेको छ। त्यसै गरी प्रशासन पाँचौँ तहकै लेखा स्टोर खुल्ला एक महिला एक रहेको छ। वाणिज्य शास्त्र, अर्थशास्त्र, व्यापार प्रशासनमा +2 वा प्रवीणता तह प्रमाणपत्र उत्तीर्ण गरेको, उत्तीर्ण परीक्षामा कक्षा 11 र 12 प्रत्येक विषयहरूमा सैद्धान्तिक र प्रयोगात्मकमा न्यूनतम D+ र CGPA 1.6 प्राप्त गरेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी वरिष्ठ सहायक प्राविधिक रहेको छ अफसेटतर्फ खुल्ला 2 महिला 1 आदिवासी जनजाति 1 रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट मुद्रण व्यवस्थापनमा +2 उत्तीर्ण गरेको र 11-12 को विषयमा न्यूनतम D+ र CGPA प्राप्त गरेको हुनुपर्नेछ वा सो सरह उत्तीर्ण कुनै सार्वजनिक संस्थामा अफसेट सम्बन्धी 2 वर्षको काम गरेको र सम्बन्धित संस्थाबाट विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरी वरिष्ठ सहायक बाइन्डिङ प्राविधिक खुल्ला 3 जना महिला 1 आदिवासी जनजाति 1 जना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट मुद्रण व्यवस्थापनमा +2 उत्तीर्ण र कक्षा 11-12 प्रत्येक विषय सैद्धान्तिक विषयमा D+ र CGPA 1.6 प्राप्त गरेको र कुनै वा कुनै विषयमा परिपूर्णता तह वा सो सरह उत्तीर्ण वा +2 उत्तीर्ण गरी कुनै सार्वजनिक संस्थामा बाइन्डिङ सम्बन्धी 2 वर्ष काम गरेको अनुभव प्राप्त वा कुनै सार्वजनिक सङ्गठित संस्थाबाट न्यूनतम 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरेर वरिष्ठ सहायक रहेको छ मेकानिकलतर्फ पाँचौँ तहकै खुल्ला एक महिला एक गरेर 2 जना मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा +2 उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरेर अर्को रहेको छ वरिष्ठ सहायक इलेक्ट्रिकल इलेक्ट्रोनिक्स खुल्ला एक मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा +2 उत्तीर्ण गरेको हुनुपर्नेछ। अर्को रहेको छ प्राविधिक पी प्रेस वरिष्ठ सहायक नै रहेको छ खुल्ला एक मान्यता प्राप्त शिक्षण संस्थाबाट मुद्रण व्यवस्थापनमा +2 उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी अर्को रहेको छ वरिष्ठ सहायक सूचना प्रविधि खुल्ला 1 मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा +2 उत्तीर्ण गरेको 11-12 का प्रत्येक सैद्धान्तिक विषयहरूमा न्यूनतम D+ र CGPA प्राप्त गरेको हुनुपर्नेछ। वरिष्ठ सहायक पाँचौं तहकै रहेको छ। विविध नर्सतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट खुल्लातर्फ एकजना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा परिपूर्णता तह प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। माथि उल्लेखित पदहरूको लागि परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता र प्रयोगात्मक हुनेमा हुने सो समेत हुनेमा सम्पर्क मिति 2076 कार्तिक 8 गते रहेको छ। दरखास्त दिने स्थान जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको केन्द्रीय कार्यालय सानोठिमी भक्तपुर रहेको छ। दरखास्त बुझाउने समय दिनको 10:30 देखि 4 बजीसम्म रहेको छ भने दरखास्त सम्बन्धी दस्तुरमा तह 6 को लागि 600, 5 को लागि 500 रहेको छ भने सम्बन्धित थप समावेशी समूहको लागि थप 50% दस्तुर लाग्नेछ। दस्तुर र वाणिज्य बैङ्कको सानोठिमी शाखाको केन्द्रको खाता नम्बर 173001100101 मा आवेदनकर्ताको नाम स्पष्ट उल्लेख गरी जम्मा गर्ने र सोको भाउचर दरखास्त साथ संग्रह राख्नुपर्नेछ भनिएको छ। लिखित परीक्षा लोकसेवाद्वारा सञ्चालन गर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2076 6/16सम्म र दोब्बर दस्तुरमा 2076 6/23सम्म दरखास्त बुझाउनेको अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा सोको भोलिपल्ट सिङ्गल दस्तुर दिइनेछ भनिएको छ। उम्मेद्वारको उमेर चाहिँ तह 6 को लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको, सहायकको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। काम गर्नुपर्ने स्थान चाहिँ केन्द्रको केन्द्रीय कार्यालय तथा प्रादेशिक कार्यालयहरूमा रहेको छ। समावेशी समूहले आफ्नो समावेशी समूह खुल्ने प्रमाणित प्रतिलिपि सहित पेश गर्नुपर्नेछ भनिएको छ। यहाँहरू इच्छुक हुनुहुन्छ यस पदको लागि, विभिन्न माथि उल्लेखित पदहरूको लागि भने तपाईँले 2076 6 महिना 16 गतेसम्म जनक शिक्षा सामग्री केन्द्रको केन्द्रीय कार्यालय सानोठिमी भक्तपुरमा गएर दरखास्त दिन सक्नुहुनेछ। यहाँहरू योग्य हुनुहुन्छ र इच्छुक हुनुहुन्छ भने यहाँहरूले दरखास्त दिनुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार।